लासो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि म आज तपाईँहरू सामु एउटा एकदम महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। यो चाहिँ के को बारेमा सूचना हो त भन्दाखेरि अब आउने असारको, यही असार महिनाको चाहिँ 26 गते है, यही असार महिनाको 26 गते बिहिबारको दिन, शुक्ल पक्ष पूर्णिमाको दिन, नेपाली तदनुसार असार महिनाको 26 गते बिहिबार, जुलाई 10 है, जुलाई 10 मा चाहिँ अनि हाम्रो बुद्धिस्टहरूको एकदम महत्त्वपूर्ण दिन पृथ्वी शुद्दीकरण दिवश है, पृथ्वी शुद्दीकरण दिवश हो। अनि यो दिनमा चाहिँ अब विश्वभरि नै गुम्बाहरू, विशेष गरेर यो बौद्ध धर्मको सङ्घ संस्थाहरूले चाहिँ अनि तीर्थस्थल आफ्नो ठाउँमा चाहिँ अनि भव्य रूपमा साङहरू बालेर अनि साङको पूजाहरू गरिने, त्यसै गरेर लुङ्दाहरू ध्वजाहरू फरफराउने हो, त्यस्तो दिन रहेको छ। अनि यो अब यसको पृथ्वी शुद्दीकरण दिवसको चाहिँ इतिहास चाहिँ 8औं शताब्दीमा तिब्बतको धर्मराजा ठिसौँ देवचन उहाँको चाहिँ ठुलो सोच थियो कि तिब्बतमा एउटा बौद्ध धर्मलाई चाहिँ वृहत रूपमा प्रचार प्रसार गर्ने र त्यसको केन्द्रको रूपमा चाहिँ एउटा गुम्बा, समय गुम्बा बनाउने एउटा ठुलो इच्छा चाहना थियो। र त्यो बेलामा भारतबाट चाहिँ खेन्चेन शिवाछो है, महाउपाध्याय खेन्चेन शिवाछो चाहिँ आमन्त्रण गरेर अनि तिब्बतको वासीहरूलाई 10 कुशल कर्मको बारेमा धर्मदेशना दिनुभएको थियो। र खेन्चेन शिवाछोले चाहिँ त्यो उक्त समय गुम्बा निर्माणको लागि चाहिँ राजाको अनुरोध अनुसार साँच्चै भन्छ नि भूमि परीक्षण गरेर चाहिँ अनि गुम्बाको सुरुवात गर्नुभएको थियो है। तर उक्त समयमा के बाधा आइपर्यो भन्दाखेरि दिनको समयमा मानिसहरूले त्यो गुम्बाको संरचना बनाउँदै गर्दाखेरि अनि रातको समयमा त्यहाँको अब नाग देवी त्यो त भूत प्रेतहरू हुन्छ नि, एकदम नराम्रो नाग देवी त्यो त भूत प्रेत, क्रूर दुष्ट है भूत प्रेत नाग, अनि उहाँहरूले चाहिँ भत्काइदिने। त्यसरी चाहिँ धेरै बाधा पुर्याएपछि अनि राजा धेरै चिन्तित भयो। अनि राजा एकदम चिन्तित भएपछि अनि खेन्चेन शिवाछोको सामु चाहिँ राजाको दुःख पखाउँदाखेरि चाहिँ अनि राजाले के भन्नु, खेन्चेन शिवाछोले के भन्नुभयो त भन्दाखेरि, तिमी चिन्ता नगर, योभन्दा अगाडिको जुनीमा हामी, तपाईँ, म र एकजना गुरु रिम्पोछे हुनुहुन्छ, हामीहरू तिनजना चाहिँ अनि मा झ्याचीमा बौद्धको छोर्तेन स्तूपा बनाउनु हुने आमा झ्याचीमाको तिनवटा छोरा भएर जन्मेको बेलामा अनि आमाको अधुरो कामलाई, बौद्ध स्तूपा निर्माणको कामलाई हामीले पुरा गरेर अन्तिममा हामीले प्रार्थना गरेको छ। के प्रार्थना गरेको छ त भन्दाखेरि अनि अर्को जुनीमा चाहिँ अनि तिब्बत अन्धकार धर्मको ज्योति नभएको ठाउँमा चाहिँ अनि तपाईँ चाहिँ एउटा धर्म प्रचार गर्ने राजाको रूपमा जन्म हुनेछ, म चाहिँ एउटा खेम्पो महाउपाध्याय बौद्ध धर्म प्रचार प्रसारको लागि म चाहिँ एउटा विद्वान खेम्पो भएर चाहिँ जन्म हुनेछ र हाम्रो धर्म प्रचारको क्रममा आउने बाधालाई चाहिँ निवारण गर्नुको लागि गुरु रिम्पोछे चाहिँ एकदम तान्त्रिक, एकदम शक्तिशाली गुरुको रूपमा चाहिँ उहाँ चाहिँ जन्म हुनेछ। किनभने हामीले पहिला यस्तो कामना, यस्तो हाम्रो प्रार्थना गरेको थियो, त्यो प्रार्थनाको अब समय आएको छ। जसरी पनि हामीले चाहिँ अनि गुरु रिम्पोछेलाई चाहिँ आमन्त्रण गर्नुपर्छ भन्नु भन्दाखेरि अनि राजा ठिसाउँदैछन्, मा हुन्छ र भनेर सोद्धाखेरि अनि खेन्चेन शिवाछोले चाहिँ उक्त यो इतिहासलाई सुनाएर चाहिँ यो सम्भव छ, किनभने हाम्रो प्रार्थना छ, यो पहिला जुनीको प्रार्थना, अब यो समय आयो, त्यही कारण अनि राजा गुरु रिम्पोछेलाई चाहिँ बोलाउनु पठाउनुपर्छ भनेर दुईजना दूतहरू अनि सुनको दुलो एक पाथी अनि चिठी सहित लिएर चाहिँ अनि गुरु रिम्पोछेले आमन्त्रण गरेको नि। अनि त्यसपछि गुरु रिम्पोछे बिस्तारै बिस्तारै नेपाल हुँदा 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 अनि तिब्बतमा पाल्नु भएपछि अनि गुरु रिम्पोछेले अब यही पृथ्वी शुद्दीकरण दिवस जम्लीङ् च्यीसाङ्, यो चाहिँ बोटपात्रो अनुसार 5औं महिनाको चाहिँ शुक्ल पक्ष पूर्णिमाको दिन पर्छ है, धावाङापाको चाहिँ छेबचोङा। अनि यो दिनमा चाहिँ अनि गुरु रिम्पोछेले तिब्बतमा पाल्नु भएर ठुलो वृहत साङ पूजा गर्नु भएर है। साङ पूजा गर्नु भएर चाहिँ अनि त्यहाँको नाग देवी देवताहरू सबैले साङ्याङकी छोका भन्छ। साङ्याङ भनेको चाहिँ साङद्वारा र साङद्वारा चाहिँ विभिन्न नाग देवी देवताहरूलाई चाहिँ उपहार दिने एउटा वज्रयानको एउटा तान्त्रिकको साधना है, वज्रयानको एउटा तान्त्रिकको उपाय, तान्त्रिकको साधनाद्वारा सम्पूर्ण नागदेवी देवताहरूलाई चाहिँ जे जे चाहेको छ त्यो उपलब्ध गराउने साङ पूजाद्वारा त्यो चाहिँ अब निर्मित रूपमा तान्त्रिकको शक्तिद्वारा उहाँहरूले प्राप्त हुन्छ। हो, त्यसरी मनाएपछि अनि त्यहाँको नागदेवी देवता सबै गुरु रिम्पोछेको आदेशलाई पालना गरेर अनि दिनको समयमा मानिसले बनाउने, रातको समयमा नागदेवी देवता भूत प्रेतहरूले अनि मानिसले बनाएको भन्दा पनि बढी बढी बनाउने हो। त्यसरी अचम्मित रूपमा चाहिँ अनि समय गुम्बाको चाहिँ स्थापना भएको हो। त्यही दिनलाई चाहिँ अहिलेसम्म पनि अब बोर्डबाट लिएर विश्वभरको विभिन्न बौद्ध समुदायहरूले चाहिँ अनि पृथ्वी शुद्धिकरण दिवस जम्लीङ् च्यीसाङ्को दिनमा चाहिँ मान्दै आएको छ र आगामी दिनहरूमा पनि अघिल्लो वर्षमा पनि हामी मानेको है। र यसपालि पनि हामीले मेन गरेर हाम्रो यो मनाङ निङमा सङ्घ, यो हाम्रो संस्था हो, मनाङ निङमा सङ्घद्वारा एउटा कार्यक्रमको आयोजना गरेको छ। अनि यो कार्यक्रममा चाहिँ अनि तपाईँहरू सहभागी जनाउन सकिन्छ है, सहभागी जनाउन सकिन्छ। अनि यो दिनमा चाहिँ हामी स्थान चाहिँ अनि नमो बुद्धमा जहाँ मैले चाहिँ ध्यान केन्द्र गुम्बा बनाउन लागेको छ त्यो स्थानमा, त्यो स्थान खाली छ हो, त्यो स्थानमा चाहिँ हामी सम्पूर्ण अब जो जो इच्छुक हुनुहुन्छ तपाईँ हामी गएर त्यहाँ अनि एकदम वृहत रूपमा साङ पूजाहरू गर्ने र लुङ्दाहरू आफ्नो आयुको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो दशाग्रह काट्नको लागि है, विश्व शान्तिको लागि, मानव कल्याणको लागि र अन्तमा गएर सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट पार भएर सम्यक सम्बोधिको ज्ञान प्राप्तिको लागि यस्तो खालको दृष्टिकोणले चाहिँ हैन हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ। अनि त्यो कार्यक्रम चाहिँ अब नमो बुद्धमा हुनेछ र हामी यताबाट बिहान 6 बजीतिर लागेर त्यहाँ 7-8 बजी त्यहाँ पुग्यो भने 9, 10, 11 बजीसम्म अनि सम्पूर्ण यो साङ पूजापाठहरू सकाएर अनि 9, 9:30 लगभग 10 बजीभित्र सकिन्छ होला। अनि हामी खाजा खाएर चाहिँ लुङ्दाहरू सबै फरफराएर, किनभने त्यो एरिया ठुलो छ, जङ्गलै जङ्गल रुखहरू छ। हामी बिहान 6 बजी हिँड्यो भने 8 बजीतिर त्यहाँ पुग्यो भने 8 बजीबाट 9, 9:30, 10 बजीसम्म हामी पूजा गरेर साङ लुङ्दाहरू लगाएर चाहिँ अनि हामी खाजा खानेछौँ। अनि खाजा खाइसकेपछि पश्चात अनि त्यो महासत्वको तीर्थ है, नमो बुद्धको चैत्यहरू दर्शन गर्नेछौँ। अनि त्यहाँ पनि अब छोक पूजाहरू चाहिँ गर्नेछौँ। अनि तपाईँहरू पनि सहभागी जनाउन चाहनुहुन्छ भने मैले यहाँ स्क्रिनमा हाम्रो संस्थाको सचिवको नम्बर राखेको छु, उहाँलाई सम्पर्क गर्नुहोला है, अनि नाम टिपाउनु होला है त। हस्त, धन्यवाद। अनि सम्पूर्ण दर्शकवृन्दहरू, त्यो दिन एकदम महत्त्वपूर्ण हो, विशेष गरेर साङ पूजा नै हाम्रो लागि एकदम महत्त्वपूर्ण हो। हाम्रो शास्त्रमा साङ्गी साङ घायामे ठुगी मिन्दा घायामे भन्नुभएको छ है। साङले शुद्ध नहुने कुनै पनि कुरा छैन अरे है, ठुईले निको नपार्ने कुनै पनि रोग छैन भन्नुभएको छ है। त्यही कारण एकदम महत्त्वपूर्ण हो र विशेष गरेर विश्व शान्तिको लागि चाहिँ साङ एकदम महत्त्वपूर्ण हो, साङ पूजा। किन भन्दाखेरि अब बेठाइमा पानी पर्ने होइन, पानी अत्याधिक परेर चाहिँ भाटी पहिरोहरू आउने प्राकृतिक प्रकोपहरू पनि अनि भूपति यो नागदेवी देवताहरूको कारण हुने गर्छ। त्यही कारण उहाँहरू पनि अब बाध्यता हो, किनभने उहाँहरूलाई पनि बिरामी भयो, अशान्ति भयो, त्यो भयो भने उहाँहरूले पनि त्यो विभिन्न यो प्रकोपहरू उहाँहरूले पनि गराउन सकिन्छ। र त्यसको लागि सबैभन्दा ठुलो उपचार भनेको चाहिँ अनि साङ पूजा, सर्केम पूजा, यिनीहरूलाई उहाँहरू सबैलाई चाहिँ उपचार गराएको है र विश्व शान्तिको लागि कामना गर्ने। र त्योद्वारा पनि तपाईँ हामी सबैले एकदम अचिन्त्य पुण्य सञ्चय गर्न पाइन्छ। र हाम्रो रोग बिमार दशा ग्रह, अब साङ भनेको एउटा होम, सानो होम जस्तो पनि पूजा पनि हो है, होम पूजा पनि साङमा समावेश छ। किन भन्दाखेरि हामीले त्यसमा विभिन्न द्रव्यहरू पनि हामीले अनि चढाउने गर्छौँ। त्योद्वारा पनि हाम्रो कर्मको ऋणहरू है, आयुमा लागेको बाधाहरू, दशाग्रह सबै त्यो साङद्वारा पनि शुद्धिकरण हुन्छ। र हाम्रो लक्षणहरू गएको छ, सहहरू गएको छ भने त्योद्वारा पनि अनि सहलाई बोलाएर परिपूर्ति गर्ने काम पनि यसले गरिन्छ है। त्यसै गरेर हाम्रो दशाग्रह हटाउने काम पनि यसले गरिन्छ। त्यही कारण यो साङ पूजा एकदम महत्त्वपूर्ण हो। त्यो दिनमा हामीले संसारको सम्पूर्ण प्राणीहरूको विश्व शान्तिको लागि कामना गरेर यो पूजा गर्नेछौँ। र मैले यहाँ सचिवको नम्बर राखेको छु, तपाईँहरू पनि सम्पर्क गर्नुहोला। हस्, धन्यवाद। Thank you.